सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनबाट काठमाडौँ 1बाट।
हजुर, फागुन 21 गतिको चुनाव मैले काहीँ काहीँ भनिसकेको छु। यो मेरो व्यक्तिगत चाहना है। मैले के भनेको छु भने यो पटक काठमाडौँ क्षेत्र नम्बर 1बाट म विजय हुन्छु भन्ने कुरामा म 100% होइन 200% विश्वस्त छु। किनभनेदेखि काठमाडौँ क्षेत्र नम्बर 1मा विगतमा विभिन्न पार्टीमा भोट हालेका मतदाताहरूले नै मलाई माया र स्नेह गरेर व्यापक रूपमा कार्यक्रमहरू गरिदिनु भएको छ। मैले दुईटा निर्वाचन झिनो मतान्तरले हारेको हुनाले तेस्रो निर्वाचन जित्न लाग्दाखेरि म भित्र त्यो खुसी हुनु र जित्छु भन्ने आत्मविश्वास हुनु स्वाभाविक हो। तर मैले जित्ने र आउँदो संसदले चाहिँ मैले भनेको एजेन्डामा अथवा हाम्रो पार्टीले चाहेको एजेन्डामा यो देशलाई लान सकेन भने यो देशको हित हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने चुनाव बरु अलिकति पर सरोस् र चुनावभन्दा अगाडि नै देश नवीन समझदारीमा जाओस्। शान्तिपूर्ण सङ्क्रमणबाट, शान्तिपूर्ण सङ्क्रमण कसरी सम्भव हुन्छ भने सर्वपक्षीय धेरैभन्दा धेरै पार्टीहरूको, ठुला पार्टीहरूको सहमतिबाट सम्भव हुन्छ। शान्तिपूर्ण सङ्क्रमण मार्फत संविधानको सर्भिसिङ होइन, ओभरअलिङ गरौँ भनिरहेको छु मैले। सर्भिसिङ भनेको तपाईँले मोटर गाडी अलिअलि बिग्रियो भने सर्भिसिङ गर्नुहुन्छ, धेरै बिग्रेपछि ओभरअलिङ गर्नुपर्छ। देश ओभरअलिङ गर्नुपर्ने बिन्दुमा पुगेको छ। त्यसै हुनाले मेरो व्यक्तिगत चाहना भनेको म जित्छु भन्ने कुरामा 100% स्योर हुँदा हुँदै म चाहिँ फागुन 19 को निर्वाचन अलिकति सरोस्, फागुन 21 को निर्वाचन अलिकति सरोस्। त्यो 19 पछि मौन अवधि सुरु हुन्छ, बोल्न पाइँदैन भनेर 19 आएको सरोस् र देश चाहिँ नवीन समझदारीको बाटोमा जाओस्, अनि त्यसपछि फेरि डेमोक्रेटिक इलेक्सन्स होस् भन्ने मेरो चाहना हो।
कसरी?
किन हुँदैन भने अन्य पार्टीका जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि अनेकौँ कमजोरी होलान्। मैले कमजोरी रहित राजनीतिक दल तपाईँले कहाँ खोज्ने, संसारभरि कहीँ खोजेर पाउनुहुन्न। अरू पार्टीको जस्तै हाम्रा पनि कमजोरी होलान्, तर राज संस्थाको मुद्दालाई, प्रदेश खारेजीको मुद्दालाई, धर्मनिरपेक्षताको मुद्दालाई यो राज संस्था पुनर्स्थापित गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ र धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने मुद्दालाई अत्यन्त प्रतिकूल परिस्थितिहरू माझ पनि त्यसलाई जोगाएर राख्नमा र यो देशको दीर्घकालीन हितमा छ भन्ने कुरा स्थापित गर्नमा राष्ट्रिय प्रजातन्त्र पार्टीको ठुलो भूमिका छ। त्यसो हुनाले रोटी मात्रै सेकेको भन्ने तपाईँको सिधा प्रहारको जुन प्रश्न छ त्यसमा म अलिकै सहमत छैन।
फेरि अङ्कमाल गर्नुपर्ने तपाईँहरूलाई यति धेरै बाध्यता छ कि अहिले पनि त्यो बाध्यतामा तपाईँहरू हुनुहुन्छ?
त्यो बाध्यता छैन नि, हामीले गर्दैनौँ भनेर भनिसकेका छौँ। कहाँ कहाँ भएको छ?
विगतमा त गर्नु भयो नि तपाईँले।
अब विगतको त यहाँ देशमा कस कसले के के गरे के के गरे, त्यति नगरे भए त यस्तो दुःख पाइन्थ्यो र यो देशमा।
अरूलाई नैतिकता सिकाउने तपाईँहरूलाई चाहिँ कसले सिकाउने भयो क्या?
मलाई मैले सिकाउने अनि फेरि मलाई तपाईँहरूले पनि सिकाइदिने।
अलिक बिचमा यसो हेर्नु नि।
होइन,
नैतिकताको प्रश्न त
प्रश्न त समाजमा जिम्मेवारी बोकेर बसेका राजनीतिक दल र तपाईँको अन्य किसिमका जिम्मेवारी बोकेर बसेका सरकारी ओहदामा या अन्त बसेका सबैमा नैतिकताको प्रश्न तपाईँहरूले निरन्तर गरिराख्नुपर्छ, किनभने त्यो विरोधाभासहरू बेला बखत सृजना भइरहन्छ। त्यो विरोधाभासहरू सृजना हुँदाखेरि अहिले तपाईँले तपाईँको संस्थाको नाम पनि सिधा प्रहार, जसरी मलाई सिधा प्रहार गरिराख्नु भएको छ त्यसै गरी सिधा प्रहार गर्नुपर्छ, त्यो एकदम स्वाभाविक हो।
र रविहरूको जुन एउटा हुइम आएको छ, यो हुइमले बढारिने हो।
हेर्नुहोस्, पहिलो कुरा त्यो कन्फिडेन्स मलाई त्यत्तिकै धरातल रहित रूपमा आएको होइन। मैले अघि पनि भने, विगतमा फरक फरक पार्टीमा भोट गर्ने साथीहरूले अहिले एकत्र भएर मेरो लागि भनेर तपाईँ जस्तो मान्छे जित्नै पर्ने हो, गएको चुनावमा पनि अलिकति कुरा बिग्रियो, त्यसो हुनाले तपाईँलाई संसदमा पठाउनै पर्छ भनेर कति कार्यक्रम आयोजना गरिदिरहेछन्, कति भ्याइ नभई छ, तपाईँहरूले मेरो सामाजिक सञ्जालबाट देख्न सक्नुहुन्छ। त्यसो हुनाले त्यो कन्फिडेन्स मैले कुनै धरातल बिना ममा आएको होइन। दोस्रो कुरा, नयाँ आएकाहरूको असर पर्छ कि भनेर जुन तपाईँले भन्नुभयो, नयाँ आएकाहरूको सँग त म गएको चुनावमा पनि त लड्या हो नि, उहाँहरूभन्दा 3-4 हजार भोट त मैले बढी लिएर आयो नि त, होइन? त्यसो हुनाले मलाई डर छैन, मलाई डर छैन। र तपाईँहरूले नयाँहरूको कुरा गर्दा म एउटा कुरा जोड्न चाहिहाल्छु। यो पटक देशभरिका मतदाताले कि त पुरानो पार्टीको फेरो समाएर, हामी त पहिल्यैदेखि भन्ने चलन छ नि, होइन, पुरानो पार्टीको फेरो समाएर कि त नयाँको तपाईँको लोकप्रियतावादको फेरो समाएर मात्रै भोट गरे भने भोट दिने मतदाताले दुःख पाउने हो र नेताहरूले चाहिँ सुख पाउने हो। त्यसकारणले एउटा कुरा म तपाईँको यो सारा मिडियाको अगाडि के अनुरोध गर्न चाहन्छु भने, यो पटक मतदान गर्दा यो देशको भविष्यसँग सम्बन्धित तपाईँको विषय हो। संसारमा सबैभन्दा शक्तिशाली एउटा बन्दुक भन्दा पनि मतदाताको हातमा रहेको एउटा मतपत्र त्योभन्दा बढी शक्तिशाली हुन्छ। किनभने त्यो मतपत्रले त मत दिनेको मात्रै होइन, मत दिनेको सन्तान दरसन्तानको भविष्यलाई समेत असर पार्छ, त्यति शक्तिशाली हुन्छ। त्यसो हुनाले यसलाई हलुका रूपमा म यसरी सबैतिर बजारमा यसको हल्ला छ यसको पछि लागे अथवा पुरानोको फेरो समाए भनेर गर्नु भएन। त्यो नगर्दाखेरि मतदाताले चार पाँचवटा कुरालाई समग्रतामा हेरिदिनु पर्यो। त्यो भनेको सबभन्दा पहिला यो देशको नेतामा इमान्दारी हुनु पर्यो। इमान्दारी नहुँदाखेरि यो देश र तपाईँहरू सबै युवा हुनुहुन्छ यहाँ, तपाईँहरूको पुस्ताले धेरै दुःख पायो। दोस्रो कुरा, नेतामा क्षमता हेरिदिनु पर्यो। इमान्दारी भएको क्षमता नभएको नेता भयो भने ऊ असल हुन्छ, उसले केही गर्न सक्दैन। अनि क्षमता भएको इमान्दारी नभएको नेता भयो भने उसले सबै त्यो ट्रिक अफ the trade भन्छ नि, नचाहिने काम गर्ने कसरी गर्ने भन्ने सबै जानेको हुन्छ, ऊ बाठो हुन्छ, उसले झन् बर्बाद गर्छ। त्यसो हुनाले इमान्दारी पनि भएको, क्षमता पनि भएको, दूरदृष्टि पनि भएको। दूरदृष्टि म किन भनिरहेको छु भने अहिले अनामनगरमा तपाईँहरूको नेसनल प्रेस क्लबमा आउँदा जुन बाटोबाट म भित्र पसेँ त्यो बाटोबाट एउटा मोटर र एउटा मोटरसाइकल पनि पस्दैन। त्यो त तपाईँहरूले सधैँ देखिरहेको भएर पो तपाईँहरूलाई सामान्य लाग्यो। त्यो सामान्य कुरा हो र सहर व्यवस्थापन हुनु पर्दैन, खोलानालाको व्यवस्थापन हुनु पर्दैन, भू उपयोग नीति हुनु पर्दैन, तपाईँको शिक्षा र स्वास्थ्यको नीति राम्रो हुनु पर्दैन। त्यो नीति भनेको तपाईँहरूको छोराछोरीको लागि होइन। त्यसो हुनाले नेतामा त्यो दूरदृष्टि, आजभन्दा 20 वर्ष 30 वर्ष पछिको नेपाललाई हेर्ने क्षमता हुनु पर्यो। त्यसपछि त्यो देशभक्तिको भाव र त्यो प्रतिबद्धता, दृढता, निरन्तरता पनि हुनु पर्यो। यो सबै कुरालाई समग्रतामा राखेर भोट दिनुभयो भने तपाईँले संसदमा सही नीति निर्माण गर्ने, सही ऐन कानुन बनाउने नेताहरूलाई पुर्याउन सक्नुहुन्छ। अब होइन फेरि बहकिएर दिनुभयो भने मैले बेला बेलामा नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु, होइन? त्यो आक्रोश र प्रतिशोधको भावबाट मात्रै, त्यो निराशाको भावबाट मात्रै प्रेरित भएर मतदान गरियो भने फेरि त्यसले तपाईँहरूको पुस्तालाई कुनै हित गर्दैन। टाउकोमा हान्ने भनेर भनेको सुन्नुभयो होला अघि माओवादी द्वन्द्वकालमा सुनेको छ कि सुन्नुभएको छ नि? हो, हामी ढाडमा चढेर टाउकोमा हान्न खोजिरहेको हो हामीले। त्यो भनेको के हो भने यो संविधानबाट चुनावमा हामी लडेर संसदमा हाम्रो पार्टीबाट बनेको सांसदलाई तिमीहरूले यो संविधानको विरुद्ध बोल्नुहुन्न भनेर संविधानमा कहीँ लेख्या छ? कहीँ लेख्या छ? छैन नि, होइन? बाहिर यसरी तपाईहरूसँग बोल्नु, संवाद गर्नु र संसदभित्र त्यो वैधानिक थलोमा यो संविधान यो देशको लागि ठिक छैन, यसमा नवीन समझदारी हुनु पर्यो। नवीन समझदारी भनेको के हो त भने यो देशको दीर्घकालीन हितको लागि, यो देशमा सुशासन पुनर्स्थापना गर्नको लागि, यो डेमोक्रेसीको फ्रेमवर्कभित्र, लोकतन्त्रको फ्रेमवर्कभित्र अब परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि एकचोटि एक ठाउँमा ल्याएनौँ भने यो देशको भविष्य र भावी पुस्ताको भविष्य यहाँ चाहिँ सुनिश्चित हुन सक्दैन भनेर जुन जोरदार रूपमा आवाज उठाउन सकिन्छ त्यसलाई संविधानले कहीँ पनि व्यवधान गरेको छैन र हामी त्यही गर्ने मनस्थितिमा छौँ। प्रचण्ड पथमा, एउटा पृथ्वी पथमा तपाईँले भने जस्तै हामी बाहेक नेपालका सबै राजनीतिक दलहरू प्रचण्ड पथमा यात्रा गरिरहेका छन्। त्यसै हुनाले उहाँहरू सबैको हिरो एक किसिमले भन्ने प्रचण्डजी हो। चाहेर नचाहेर, चाहेर नचाहेर होइन, काङ्ग्रेसले बीपी पथ छोड्यो। बीपीले त 8 वर्ष निर्वाचनमा बस्न पर्दा, 8 वर्ष जेलमा बस्न पर्दा, झन्डै 8वटा राजद्रोहको मुद्दा हुँदा, आफ्नो 2/3 सरकार अपदस्थ गर्दा पनि यो देश, प्रजातन्त्र, मेरो घाँटी, राजाको घाँटी सबै एकै ठाउँमा जोडिएको छ। किनभने देशको दीर्घकालीन हितको लागि यो संस्था चाहिन्छ भनेर अन्तिम साससम्म अडिग रह्यो नि। त्यो बाटो त बिरायो। त्यो बाटोको केन्द्रमा को हुनुहुन्थ्यो भने प्रचण्डजी हुनुहुन्थ्यो। तर अब हामीले हेर्नुहोस्, नेपालको पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, अब नेपाली कम्युनिस्ट पार्टी होइन, या नयाँ आउने पार्टी, उनीहरूलाई आलोचना गरेर बसेर केही पनि काम छैन। त्यसै गरी राज संस्थालाई आलोचना गरेर बसेर पनि केही काम छैन। आलोचना त गरौँला, मेरा पनि दृष्टिकोणहरू छन् नि। यहाँ कमजोरी नभएको को छ? राज संस्थाले केही कमजोरीहरू गरे, आम सर्वसाधारणले केही दर्जन कमजोरीहरू गरे, राजनीतिक दलहरूले केही सय कमजोरीहरू गरे। अब त्यो कमजोरी कोट्याएर बसेर काम छैन, किनभने यो देशको अस्तित्व नै यही पाराले हो भने सङ्कटमा जाँदैछ। एक्जिस्टेन्सियल क्राइसिस भनेर मैले अस्तित्वको सङ्कटको कुरा गर्छु नि, सङ्कटमा जाँदैछ भने अब हामीले हाम्रो विगतलाई सबैले आत्ममूल्याङ्कन गरेर त्यो डेमोक्रेसीको फ्रेमवर्कभित्र एकचोटि हामीले परम्परागत शक्तिको प्रतीक भनेको राज संस्था, त्यो संस्थालाई हेर्नुहोस्, हामीले यसरी पनि बुझौँ, कुनै पनि देशलाई एउटा रथ मान्ने हो भने रथको दुईटा पाङ्ग्रा हुन्छ। त्यो दुईटा पाङ्ग्रामा एउटा पाङ्ग्रा देशको रथको एउटा पाङ्ग्राले देशको दीर्घकालीन हितको प्रतिनिधित्व गर्छ, देशको रथको अर्को पाङ्ग्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। अब दीर्घकालीन हितको पाङ्ग्रा भनेको देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यताको प्रतीक हो त्यो पाङ्ग्रा। त्यसको प्रतिनिधित्व कसले गर्छ? राज संस्थाले गर्छ। सदियौंदेखि राज संस्थाले गर्दै आएको थियो। राज संस्थाको कमजोरी छैन भनेर मैले भनेको छैन, तर कमजोरीका बावजुद राजालाई विष्णुको दशौं अवतार भने पनि मान्छे नै हो राजा भनेको। संसारमा कमजोरी नभएको राजा तपाईँले कहीँ पनि पाउनुहुन्न। तर त्यति धेरै कुराको राष्ट्रिय एकताको त्यो प्रतीकको रूपमा राज संस्था छ। यतापट्टि आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरू छ र त्यो पाङ्ग्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। नेपालको अहिलेको परिस्थितिमा देशको दीर्घकालीन हितको पाङ्ग्रा र सुशासनको पाङ्ग्रा दुईटै अत्यन्तै कमजोर भएको अवस्था हो।
त्यसै हुनाले मैले के भनिरहेको छु भने अब एउटा पाङ्ग्रालाई मात्रै बलियो बनाउँछु। सबै दलले अहिले के भनिरहेछ, सुशासनकै मुद्दा मात्रै उठाइरहेछ नि, होइन? सुशासन भयो भने त देश बनिहाल्छ नि भनिरहेछ नि। तर कहिलेकाहीँ यति धेरै सङ्कट आइपर्छ, देश यति धेरै सङ्कटमा पर्छ कि सुशासनको चक्काले मात्रै त्यो देशलाई धान्न सक्दैन। उदाहरणको लागि युक्रेनमा अहिले गएर, अफगानिस्तानमा गएर, सिरियामा गएर, यमनमा गएर, बर्मामा गएर, इरानमा गएर, तपाईँको लिबियामा गएर, होइन, सुशासनको एजेन्डा हामीले ठिक ठाउँमा ल्याउन सक्यौँ भने त देश बनिहाल्छ नि भनेर भन्छ, बन्दैन नि। पहिला त देश बचाउने एजेन्डालाई पक्रिनु पर्यो नि, देशलाई धान्ने एजेन्डालाई पक्रिनु पर्यो नि पहिला। त्यो एजेन्डा पक्रिएको भए भदौ 23 र 24 को जुन विद्रोह भयो र जुन एकदम नराम्रो हृदय विदारक त्यहाँ एक किसिमले भन्यो भने हत्या पनि भयो, अघि भर्खरका केटाकेटीहरूको ज्यान गयो, त्यत्रो तपाईँको जल्यो देशै, 5-6 घन्टामा देशभरि हर हुरुहुरी आगो लाग्यो, त्यो स्थिति आउँथेन नि। त्यसो हुनाले हामीले बुझ्नु पर्यो अब देश पनि सङ्कटमा छ। त्यसो हुनाले देश बचाउने र देश बनाउने एजेन्डालाई एकैचोटि पक्रेर सम्बोधन गर्नुपर्छ। त्यो गर्ने स्पष्ट नीति भएको पार्टी राप्रपा मात्रै हो।